ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, सर्वहारा वर्गको मुक्तिका लागि लड्ने बाचा कम्युनिस्ट पार्टीले गरेका हुन्छन्, तर के भनौँ खै, नेपालका कम्युनिस्ट नेता र मन्त्रीहरू सर्वहारा वर्गप्रति कतिको जिम्मेवार रहेछन् भन्ने तथ्यलाई त भर्खरै कम्युनिस्ट सरकारका मन्त्रीहरूको सम्पत्ति विवरण र शीर्ष नेताहरूको जीवनशैलीले कुरी कुरी गरेको छ। सुकुम्बासी समस्याको समाधान गर्छौँ भन्दै अनेक पटक विभिन्न आयोगहरू बनाउने, ती आयोगलाई राजनीतिक भर्ती केन्द्र बनाउने, सुकुम्बासीलाई भोट बैंकको रूपमा मात्र प्रयोग गर्ने नीतिकै कारण यो समस्या समाधान नभएको हो। अब हेरौँ, तिनै कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनेको छ। सुकुम्बासी समस्याको समाधान कसरी हुन्छ? सुकुम्बासी समस्या आजको समस्या होइन, वर्षौंदेखि गिजोलिएको समस्या हो। वास्तविक सुकुम्बासीले कुनै राहत पाएका छैनन्। सुकुम्बासीका नाउँमा जग्गा हडप्ने प्रवृत्ति बढिरहेको छ। वास्तविक सुकुम्बासीको पहिचान नगर्नाले यहाँ धेरै समस्या उब्जिएका छन्। एक ठाउँबाट अर्को ठाउँमा सार्नका लागि पनि धौ धौ परेको छ। थापाथलीको सुकुम्बासी बस्तीमा प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको कार्यकालमा एका बिहानै डोजर चलाएको घटना उति बेला निकै चर्चामा थियो। अर्कोतिर सर्वहारा वर्ग र समुदायको मुक्तिका लागि आवाज उठाउने स्वयं कम्युनिस्ट नेताहरू नै सुकुम्बासी बस्ती स्थानान्तरण गर्ने प्रक्रियामा बाधक बने। नयाँ शक्ति नेपालका संयोजक समेत रहेका भट्टराईलाई भने सुकुम्बासी बस्तीमा डोजर चलेपछि बल्ल थाहा भएको रहेछ। भट्टराईले भूमाफियाहरूले सुकुम्बासीहरूको भलो नचाहेर षड्यन्त्रपूर्वक डोजर चलाएको बताउँछन्।
वास्तविक र नक्कली सुकुम्बासीहरूको चाहिँ लगत चाहिँ उठाएर जो वास्तविक सुकुम्बासीहरू हुन् उनीहरूको चाहिँ पुनर्वासको व्यवस्था गर्नुपर्छ भनेर मैले अभियान चलाएँ र त्यस निम्ति सहरी विकास मन्त्रालय गठन पनि गरेर कामहरू अगाडि बढ्यो। र सबभन्दा पहिले हामीले विष्णुमती र बागमती मनहराका किनारका सुकुम्बासीहरूको चाहिँ लगत लियौँ। करिब 3 महिना हामीले समय लगाएर को को चाहिँ वास्तविक सुकुम्बासी हुन्, को चाहिँ एउटा नक्कली सुकुम्बासी हुन् भन्ने कुरो पनि त्यहाँ पत्ता लाग्यो। र त्यसपछि उनीहरूको निम्ति हामीले यो अहिलेको नागार्जुन जुन नगरपालिका छ इचङ्गो नारायण, त्यहाँ चाहिँ सरकारी जमिनमा पुनर्वासको निम्ति चाहिँ बहुतले चाहिँ घरहरू निर्माण गर्ने प्रक्रिया पनि हामीले सुरु गऱ्यौँ। त्यो प्रक्रिया हाम्रो अगाडि सब बढ्दै थियो र करिब करिब टुङ्गिने टुङ्गिने लागेको बेलामा चाहिँ अकस्मात केही मान्छेहरूले बडो रहस्यमय ढङ्गले थापाथलीका सुकुम्बासीहरूलाई चाहिँ रातारात चाहिँ प्रधानमन्त्रीलाई पनि थाहा नदिइकन चाहिँ त्यसलाई चाहिँ हटाउने काम चाहिँ तिनीहरूले गरे।
थापाथलीबाट विस्थापित भएका सुकुम्बासीहरूलाई केही समयका लागि अस्थायी बसोबास मिलाउन चोभारको डाँडोदेखि ललितपुरको सुन्दरी घाटसम्म टहरा बनाउने प्रक्रिया सुरु भए पनि त्यस क्षेत्रमा कम्युनिस्ट अर्थात् वैद्य माओवादी पक्षधर र तत्कालीन एमाले पक्षधरले बाबुरामको योजना असफल बनाउन लागि परे।
जो बदमासी गर्छन् र विभिन्न बहानामा जग्गा सरकारी सार्वजनिक जग्गा कब्जा गरेर गैर कानुनी ढङ्गले चाहिँ आय आर्जन गर्छन्, त्यस्ता मानिसहरूले यस्ता नियमसङ्गत कामहरू र आवासविहीनको पक्षमा गरिने कामहरू हुन नदिने र चाहिँ जनताको ध्यान अन्यत्र मोड्नको निम्ति यस्ता कुतर्क गर्ने गर्छन्। त्यसको भरमा हामी पर्नु हुँदैन। राज्यको एउटा दायित्व हुन्छ, पूर्ववर्ती सरकारले बनाएको जुन योजना अगाडि बढेका कार्यक्रमहरू छन् त्यसलाई निरन्तरता दिनु, कार्यान्वयन गर्नु वर्तमान सरकारको दायित्व हो। त्यसैले बागमती, विष्णुमती लगायतका नदीहरूलाई चाहिँ फेरि पुरानै प्राकृतिक अवस्थामा फिर्ता गर्ने गरी, सफा गर्ने गरी जुन योजना बनाइएको छ त्यसलाई दृढतापूर्वक कार्यान्वयन गर्नुपर्छ। र हाम्रा देशका चाहिँ आवासविहीन नागरिकहरू बाध्यतावश नदी किनारमा बस्न जो बाध्य भएका छन् उनीहरूलाई चाहिँ आवास जो बनेको आवास छ त्यहाँलाई पुनर्स्थापित गर्नुपर्छ। यसले अपुग हुन्छ भने अन्यत्र बनाएर पुनर्स्थापित गर्नुपर्छ। यो चाहिँ सरकारको दायित्व हो, सरकारले यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ।
फलस्वरूप सुकुम्बासीहरूलाई भूमाफियाहरूले पुनः थापाथलीमा बसोबासको व्यवस्था गरे। एकातिर तिनै भूमिहीनहरूका लागि 6वटा भवन निर्माण सम्पन्न भएका छन् भने अर्कोतिर तिनै सुकुम्बासीहरू बागमती नदी किनारमै बस्न बाध्य छन्। सरकारकै उदासीनताका कारण उनीहरूको व्यवस्थापन हुन नसकेको तर्क गर्छन् पूर्व मन्त्री हेसिला एमी।
अहिलेको सरकार जो आफूलाई कम्युनिस्ट पार्टी, नेपालको नयाँ कम्युनिस्ट पार्टी भनेर एउटा स्थायीको रूपमा पनि एक किसिमले उनीहरूले पहलकदमी लिन खोजिरहेछ। तिनीहरूले त झन् गर्नु पर्यो। यो त उनीहरूको आफ्नो सर्वहारा दृष्टिकोण भन्ने गरेका अनुसार त उनीहरूले त यो एउटा पहिलो पहिलो काम यो गर्नु पर्यो कि यहाँ चाहिँ नि हामी त्यहाँ जाँदाखेरि फेरि त्यहाँ विरोध होला, हुकुमवासीहरूले के भन्ला या सुकुम्बासीहरूले के भन्ला, फेरि के भन्ने त्यो त हेर्ने होइन नि त। यिनीहरू त साँच्चै अर्बन पुवर हो र अर्बन पुवरहरू कहाँ छैन, अमेरिकादेखि लिएर सबै ठाउँमा छ, चाइनामा पनि छ अर्बन पुवरहरू होइन। र इन्टरनेसनल्ली रेकग्नाइज्ड कुरा के हो त भन्दाखेरि सुकुम्बासीहरूलाई सरकारले बिल्डिङहरू बनाउनु पर्छ।
यता सुकुम्बासी गरिब असहाय र अशक्तहरूको लगत सङ्कलन गर्न थालेको पनि एक दशक हुन थाल्यो, अझैसम्म पूरा भएको छैन। झनै सहरिया गरिब र भूमिहीनहरूको पहिचान गर्ने विषय आफैमा कठिन छ। मन्त्रालयका सचिव गोपीनाथ मैनाली पनि पहिचान गर्ने प्रक्रिया अघि बढेको बताउँछन्। मैनालीले सुकुम्बासीहरू अघिल्लो निर्माण सम्पन्न भएका भवनमा बस्न नखोजेको बताए।
भूमिहीन भनिएको व्यक्तिको त्यो व्यक्ति नै भूमिहीन हो कि होइन भन्ने कुरा पहिचानको समस्या भएको हो। अब त्यो पहिचानको समस्या छ। अनि अर्को कुरा, जो नदी किनारमा बस्न बसिरहनु भएको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू पनि त्यहाँलाई छोड्नको लागि चाहिँ हतपत उहाँहरू त्यति राजी हुनुहुन्न, केही प्रयास पनि भएको हो। र त्यो जग्गालाई काठमाडौँका भूमिहीन व्यक्तिहरूको लागि अथवा चाहिँ आवासहीन व्यक्तिको लागि त्यहाँ व्यवस्थापन स्थानान्तरण गरेर व्यवस्थापन गर्नको लागि सहकारीको मोडेलमा जाने कि भनेर एकपटक हामीले छलफल गऱ्यौँ। त्यसले पनि मूर्त रूप पाएको छैन। र पछिल्लो समय चाहिँ को हो चाहिँ त्यहाँको काठमाडौँको गरिब, सहरी गरिब को हो पहिचान गरेर पठाइदिनु पर्यो भनेर तिथि आएको छ। त्यसलाई हामीले चाहिँ यो हो भनेर भन्न सकेका छैनौँ। किन त भर्खर गरिबी सर्वेक्षणको लागि चाहिँ क्वेसनर हामीले फाइनल गरेका छौँ, त्यसको परीक्षण गर्दैछौँ र केही समय लाग्छ त्यसको डाटाहरू सबै लिएर प्रोसेस गरेर यो व्यक्ति गरिब हो भनेर, किनभने हामीले वस्तुगत आधारमा भन्नुपर्छ यो।
सहरी विकास मन्त्रालयले घरबार विहीनहरूका लागि बसोबासको व्यवस्था मिलाउन संयुक्त आवास कार्यक्रमको सुरु गरे पनि सफल हुन सकेको छैन। काठमाडौँ डिभिजन कार्यालयका सिनियर डिभिजनल इन्जिनियर लीला खतिवडा सहकारीको अवधारणा अनुरूप न्यून आय भएका भूमिहीनहरूलाई बसोबासको व्यवस्था सरकारले गर्नुपर्ने बताउँछन्।
सहकारीको रूपमा चाहिँ अपार्टमेन्टहरू बनाएर त्यस्तो किसिमको बसोबास, अव्यवस्थित बसोबासहरूलाई व्यवस्थित बनाउने कन्सेप्ट चाहिँ हाम्रै छिमेकी राष्ट्रहरू भारतमा पनि यो चाहिँ एकदम सफल किसिमको परियोजना हो। हामीले पढ्न पाउँछौँ, इन्डियामा पनि एकदमै सफल छ यो। बाहेक विकसित राष्ट्रहरूले पनि यो किसिमको चाहिँ अपनाएको हामीले पढ्न पाउँछौँ। त्यही कन्सेप्टमा नेपालमा पनि सहरको गरिबहरूलाई पहिचान गरेर सहरमा यसरी हामीले व्यवस्थित गराउने सहरी गरिबहरूलाई र ग्रामीण भेगको जो गरिबहरू छन् त्यसमा चाहिँ हाम्रै विभाग अन्तर्गतको जनता आवास कार्यक्रमले पनि लोपमुख जातिहरू तथा गरिबहरूलाई चाहिँ पहिचान गरेर त्यो बनाउने कार्यक्रम चाहिँ अहिले हाम्रो राष्ट्रिय कार्यक्रममै परेको छ। यस।
साँढेको लडाईँ बाछाको मिचाई भने झैँ यति बेला लक्षित वर्गका लागि निर्माण भएका सयौं कोठाका आधा दर्जन भवन त्यसै खाली छन्। तिनै लक्षित वर्ग भने फोहोर वर्षा घामपानी नभनी छाप्रामा बस्नु परेको छ। सर्वहारा वर्गको मुक्तिका लागि लड्ने भनेर उद्घोष गर्ने कम्युनिस्ट पार्टीको सरकारले अब कसरी सुकुम्बासी समस्याको हल गर्ला त्यो भने हेर्न बाँकी नै छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथमा एबीसी रिपोर्टर एमन पौड्याल, काठमाडौँ। अवश्य पनि भूमिहीन सुकुम्बासीको पहिचान गरी उनीहरूको बसोबासको व्यवस्था मिलाउने दायित्व राज्यको हो। तर सुकुम्बासीका नाममा सरकारी जमिन कब्जा गर्दै बस्ने प्रवृत्तिलाई स्वीकार गर्न सकिँदैन। त्यो पनि देशको केन्द्रीय राजधानीमा आएर जमिन कब्जा गर्दै सुकुम्बासी बन्ने, योभन्दा लज्जास्पद कुरा केही हुन सक्दैन। वास्तविक भूमिहीन सुकुम्बासीलाई राज्यले जुन जिल्लाका हुन् सोही जिल्लामा बसोबासको व्यवस्था मिलाउनुपर्छ। सुकुम्बासीका नाममा हुकुमवासीहरूको अतिक्रमणलाई नियन्त्रण गर्नै पर्छ। यति भन्दा भन्दै यो पनि स्पष्ट हो, राज्यले नै पहल गरेर भूमिहीनका लागि निर्माण गरिएको आवास क्षेत्रलाई अन्य व्यक्ति वा संस्थाले कब्जा गर्ने अधिकार पनि छैन। जसका लागि भवन निर्माण गरिएको हो उसैलाई भवन प्रयोगको सुविधा दिइनुपर्छ। सुकुम्बासी समस्या समाधान गर्न राज्य जिम्मेवार बन्नुपर्छ। सुकुम्बासीको वास्तविक पहिचान गरी उनीहरूको व्यवस्थित बसोबासको जिम्मा लिँदै हुकुमवासीहरूलाई भने कडाइपूर्वक कारवाही गर्न जरुरी छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ।
तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।